नमस्कार सम्पूर्ण मित्रहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आजको यो भिडियोमा मैले लुम्बिनी प्रदेशको बारेमा धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्नेछु। आगामी इक्जामहरूमा हजुरहरूलाई एकदमै सहयोग हुने यो भिडियो हुनेछ। त्यसैले साथीहरू, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब भने धेरै ढिला नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा पहिला साथीहरू, यदि तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ लुम्बिनी प्रदेशको नामाकरण गरिएको मिति विक्रम सम्वत 2077 असोज 20 गते। 2 नम्बरमा लुम्बिनी प्रदेशमा रहेका जम्मा जिल्ला सङ्ख्या 12वटा। लुम्बिनी प्रदेशमा रहेका जिल्लाहरूको नाम नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बर्दिया र बाँके। सूत्र नरुक पाअगु रु रप्यु दाब बा। यो भनेको पूर्वदेखि पश्चिमको क्रममा मिलाएर राखिएको छ। त्यसैले साथीहरू यसलाई मिलाएर पढ्नुहोला, सूत्र बुझ्नुभयो भने सजिलो हुन्छ। अर्को नम्बरको प्रश्न, लुम्बिनी प्रदेशको सबैभन्दा पूर्वमा रहेको जिल्ला नवलपरासी पश्चिम, जसलाई हामी परासी पनि भन्छौँ। लुम्बिनी प्रदेशको सबैभन्दा पश्चिममा रहेको जिल्ला बाँके। लुम्बिनी प्रदेशको पूर्वी सिमाना गण्डकी प्रदेश। लुम्बिनी प्रदेशको पश्चिमी सिमाना सुदूरपश्चिम प्रदेश। लुम्बिनी प्रदेशको उत्तरी सिमाना गण्डकी प्रदेश। लुम्बिनी प्रदेशको दक्षिणी सिमाना भारतको उत्तरी प्रदेश र बिहार। लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री शङ्कर पोखरेल। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी दाङ। लुम्बिनी प्रदेशले स्थायी राजधानी दाङको देउखुरी घोषणा गरेको मिति विक्रम सम्वत 2077 असोज 20 गते। लुम्बिनी प्रदेशको अक्षांशको आधारमा अवस्थिति 27 डिग्री 20 मिनट 7 सेकेन्ड उत्तरी अक्षांशदेखि 29 डिग्रीसम्म उत्तरी अक्षांश। लुम्बिनी प्रदेशको देशान्तरका आधारमा अवस्थिति 81 डिग्री 21 मिनटदेखि 88 डिग्री 2 मिनटसम्म पूर्वी देशान्तर। धार्मिक नामबाट नामाकरण भएको एक मात्र प्रदेश लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको प्रदेश सभा प्रत्यक्ष निर्वाचन क्षेत्र सङ्ख्या 52वटा। लुम्बिनी प्रदेशको प्रदेश सभा समानुपातिक निर्वाचन क्षेत्र सङ्ख्या 35वटा। लुम्बिनी प्रदेशको प्रदेश सभा निर्वाचन क्षेत्र जम्मा सङ्ख्या 87वटा। लुम्बिनी प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्र जम्मा सङ्ख्या 26वटा। लुम्बिनी प्रदेशको कुल ग्रास्त उत्पादन रु 8 खर्ब 69 अर्ब। लुम्बिनी प्रदेशले देशको कुल जिडिपीमा गरेको योगदान 14.23%। लुम्बिनी प्रदेशको प्रति व्यक्ति आय 1201 US dollar. आर्थिक सर्वेक्षण 2081-82 अनुसार लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 4.70%। लुम्बिनी प्रदेशको पेसागत जिडिपीमा कृषिमा योगदान 31%। लुम्बिनी प्रदेशको पेसागत जिडिपीमा उत्पादनमूलक उद्योगको योगदान 14%। लुम्बिनी प्रदेशको पेसागत जिडिपीमा अन्य सेवा क्षेत्रमा योगदान 55%। क्षेत्रफल र जनसङ्ख्यामा नेपालको तेस्रो ठुलो प्रदेश लुम्बिनी प्रदेशको क्षेत्रफल 22,288 वर्ग किलोमिटर 15.14%। लुम्बिनी प्रदेशको एकमात्र भित्री मधेसमा पर्ने जिल्ला दाङ। एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका रहेको प्रदेश लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो स्थान उथाइ हिमाल 7234 मिटर अग्लो छ पूर्वी रुकुममा। हिमाल, पहाड, शिवालिक पर्वत र तराई प्रदेश मिली बनेको प्रदेश लुम्बिनी प्रदेश। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग बाँकेको पुसमा रहेको प्रदेश लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको महेन्द्र राजमार्गले सबैभन्दा धेरै भाग ओगटेको जिल्ला बाँके। लुम्बिनी प्रदेशको महेन्द्र राजमार्गले सबैभन्दा कम भाग ओगटेको जिल्ला अर्घाखाँची। महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू मकवानपुर र अर्घाखाँची। 1000 वर्ग किलोमिटरमा फैलिएको दाङ उपत्यकाको उचाइ 663 मिटर उचाइमा अवस्थित छ। लुम्बिनी प्रदेशका हिमाली जिल्लाहरू एउटा मात्रै, त्यो हो रुकुम पूर्व। लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू 5वटा रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी र पाल्पा। लुम्बिनी प्रदेशका तराईका जिल्लाहरू 5वटा नवलपरासी पश्चिम, रूपन्देही, बाँके, बर्दिया र कपिलवस्तु। लुम्बिनी प्रदेशको भित्री मधेसमा रहेको जिल्ला एउटा मात्रै, त्यो हो दाङ। लुम्बिनी प्रदेशका चारवटा उपमहानगरपालिकाहरू तुलसीपुर उपमहानगरपालिका दाङ, बुटवल उपमहानगरपालिका रूपन्देही, घोराही उपमहानगरपालिका दाङ र नेपालगञ्ज उपमहानगरपालिका, बाँके। लुम्बिनी प्रदेशका उपमहानगरपालिका भएका जिल्लाहरू दाङ, रूपन्देही र बाँके। लुम्बिनी प्रदेशका धेरै गाउँपालिका भएका जिल्लाहरू गुल्मी र रूपन्देही, जहाँ 10-10 वटा छन्। लुम्बिनी प्रदेशको कम नगरपालिका भएको जिल्ला दाङ र रोल्पा, जहाँ एक एकवटा छन्। लुम्बिनी प्रदेशको थोरै गाउँपालिका भएको जिल्ला बर्दिया, जहाँ दुईवटा मात्रै छन्। लुम्बिनी प्रदेशको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व, जहाँ 3वटा छन्। लुम्बिनी प्रदेशको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला रूपन्देही, जहाँ 16वटा स्थानीय तह छन्। लुम्बिनी प्रदेशमा उपमहानगरपालिका नभएका जिल्ला सङ्ख्या 9वटा छन्। लुम्बिनी प्रदेशको धेरै निर्वाचन क्षेत्र भएको जिल्ला रूपन्देही, जहाँ 5वटा निर्वाचन क्षेत्र छन्। नेपालको दोस्रो धेरै गर्मी हुने लुम्बिनी प्रदेशको ठाउँ भैरहवा। लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका अर्घाँची। लुम्बिनी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको स्थानीय तह घोराही उपमहानगरपालिका 2,00,530 जना। लुम्बिनी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको स्थानीय तह थवाङ गाउँपालिका 10,851 जना। साथीहरू, हजुरहरूले मिलाएर बुझ्नुहोला, जनगणना 2078 अनुसार राखिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जनघनत्व 230 जना प्रति वर्ग किलोमिटर। लुम्बिनी प्रदेशको सबैभन्दा बढी जनघनत्व भएको स्थानीय तह सिद्धार्थ नगरपालिका 2066 जना प्रति वर्ग किलोमिटर। लुम्बिनी प्रदेशको सबैभन्दा कम जनघनत्व भएको स्थानीय तह पुथा उत्तरगङ्गा गाउँपालिका 33 जना प्रति वर्ग किलोमिटर। लुम्बिनी प्रदेशको उच्च हिमालले ओगटेको क्षेत्रफल 3.1%। लुम्बिनी प्रदेशको उच्च पहाडले ओगटेको क्षेत्रफल 9.1%। लुम्बिनी प्रदेशको मध्य पहाडले ओगटेको क्षेत्रफल 32.2%। लुम्बिनी प्रदेशको शिवालिक पर्वतले ओगटेको क्षेत्रफल 27.9%। लुम्बिनी प्रदेशको तराई क्षेत्रले ओगटेको क्षेत्रफल 26.6%। लुम्बिनी प्रदेशको दीर्घकालीन सोच 2082-83 को समृद्ध लुम्बिनी खुसी नागरिक। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा रहेका पुरुषहरूको जनसङ्ख्या 24,54,408 जना। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा रहेका महिलाहरूको जनसङ्ख्या 26,67,670 जना। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जम्मा जनसङ्ख्या 51,22,078 जना। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको लैङ्गिक अनुपात 92.01। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर 1.24%। क्षेत्रफलका आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ 2955 वर्ग किलोमिटर। क्षेत्रफलका आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम, जसलाई परासी पनि भन्छौँ, त्यसको क्षेत्रफल 634.88 वर्ग किलोमिटर। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जनसङ्ख्यामा सबैभन्दा सानो जिल्ला रुकुम पूर्व 56,786 जना। लुम्बिनी प्रदेशको सबैभन्दा कम जनघनत्व भएको जिल्ला पूर्वी रुकुम 34 जना प्रति वर्ग किलोमिटर। लुम्बिनी प्रदेशको सबैभन्दा बढी जनघनत्व भएको जिल्ला रूपन्देही 825 जना प्रति वर्ग किलोमिटर। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको 5 वर्ष वा सोभन्दा बढी उमेरको साक्षरता दर 78.1%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशका 5 वर्ष वा सोभन्दा बढी उमेरका पुरुषहरूको साक्षरता दर 85.2%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको 5 वर्ष वा सोभन्दा बढी उमेरका महिलाहरूको साक्षरता दर 71.7%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या 65.8%। लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2085-86 को अन्त्यसम्मको लक्ष्यमा निरपेक्ष गरिबीको दर घटाउने लक्ष्य 15%मा झार्ने। आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको कुल बजेट रु 38 अर्ब 89 करोड। आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको चालुतर्फको बजेट 12 अर्ब 9 करोड 47 लाख 30.88%। आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको पुँजीगत तर्फको बजेट 23 अर्ब 47 करोड 14 लाख 60.32%। आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको वित्तीय हस्तान्तरणतर्फको बजेट 3 अर्ब 42 करोड 37 लाख 8.80%। लुम्बिनी प्रदेशमा रहेको वन क्षेत्र 43.72%। लुम्बिनी प्रदेशमा रहेका जम्मा सामुदायिक वन सङ्ख्या 4052। लुम्बिनी प्रदेशमा रहेका जम्मा कबुलियत वन सङ्ख्या 416। लुम्बिनी प्रदेशमा रहेका जम्मा निजी वन सङ्ख्या 1019। लुम्बिनी प्रदेशमा रहेका जम्मा धार्मिक वन सङ्ख्या 30। लुम्बिनी प्रदेशमा रहेका जम्मा संरक्षित वन सङ्ख्या 2। लुम्बिनी प्रदेशमा रहेका जम्मा मध्यवर्ती सङ्ख्या 2। लुम्बिनी प्रदेशमा रहेका जम्मा राष्ट्रिय निकुञ्ज सङ्ख्या 2। लुम्बिनी प्रदेशमा रहेका जम्मा चक्ला वन सङ्ख्या 2। लुम्बिनी प्रदेशमा जम्मा साझेदारी वन सङ्ख्या 8। गौतम बुद्ध विमानस्थल भएको जिल्ला रूपन्देही। नेपालगञ्ज विमानस्थल भएको जिल्ला बाँके। दाङ विमानस्थल भएको जिल्ला दाङ। रेसुङ्गा विमानस्थल भएको जिल्ला गुल्मी। अर्घा भगवती विमानस्थल भएको जिल्ला अर्घाखाँची। बडाचौर विमानस्थल भएको जिल्ला रोल्पा। जितपुर गढी भएको जिल्ला रूपन्देही। नुवाकोट गढी भएको जिल्ला पाल्पा। काठेगढी भएको जिल्ला पाल्पा। मन्टगढी भएको जिल्ला रोल्पा। माथागढी भएको जिल्ला पाल्पा। लुम्बिनी सङ्ग्रहालय भएको जिल्ला कपिलवस्तु। पाल्पा दरबार सङ्ग्रहालय भएको जिल्ला पाल्पा। थारू सङ्ग्रहालय भएको जिल्ला बर्दिया। मगर सङ्ग्रहालय भएको जिल्ला दाङ। लुम्बिनी प्रदेशका दुईवटा राष्ट्रिय निकुञ्जहरू बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज। सन् 2025 को तथ्याङ्क अनुसार लुम्बिनीमा सबैभन्दा बढी पर्यटक आउने देश श्रीलङ्का। सन् 2025 को तथ्याङ्क अनुसार सबैभन्दा बढी पर्यटक आउने निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज। दाङ हुँदै सल्यान पुग्ने 400 किलोमिटर लम्बाइ भएको नदीको नाम बबई नदी, भारतमा यसलाई सरयू भनिन्छ। 95 किलोमिटर लम्बाइ भएको तिनाउ नदीको किनारमा अवस्थित सहर बुटवल। 257 किलोमिटर लम्बाइ भएको राप्ती नदीको पौराणिक नाम अचिरावती। साक्षरतामा पाँचौँ स्थानमा साक्षरता घोषणा प्रदेश लुम्बिनी प्रदेश। विक्रम सम्वत 2082 पुस 13 गते यसलाई घोषणा गरियो। लुम्बिनी प्रदेशमा भएका जम्मा नगरपालिका सङ्ख्या 32वटा। लुम्बिनी प्रदेशमा भएका जम्मा गाउँपालिका सङ्ख्या 73वटा। लुम्बिनी प्रदेशमा रहेका जम्मा स्थानीय तह सङ्ख्या 109वटा। लुम्बिनी प्रदेशमा रहेका जम्मा वडा सङ्ख्या 983वटा। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा सबैभन्दा बढी रहेका जाति सङ्ख्या मगर जाति 14.6%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा रहेका 5 सबैभन्दा धेरै जातिहरू मगर 14.6%, थारू 14.3%, छेत्री 14.2%, ब्राह्मण 11.3% र मुसलमान 7.1%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा रहेको सबैभन्दा कम जाति सङ्ख्या बहिङ 10 जना। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशका मानिसहरूले बोल्ने 5 ठुला भाषाहरू नेपाली 50.9%, अवधि 16.7%, थारू 13.6%, भोजपुरी 11% र मगरधुत 3.8%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको सबैभन्दा 5 ठुला धर्महरू हिन्दू धर्म 88.4%, इस्लाम 7.4%, बौद्ध 2%, क्रिस्चियन 1.2% र प्रकृति 0.9%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा बस्ने मानिसले सबैभन्दा कम मान्ने धर्म जैन धर्म 0.02%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा बोलिने सबैभन्दा ठुलो भाषा नेपाली 50.9%। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा बसोबास गर्ने मानिसहरूले सबैभन्दा कम बोल्ने भाषा नेवारी र हिन्दी 0.5 दुवैको। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला पाल्पा 78%। लुम्बिनी प्रदेशमा सबैभन्दा कम साक्षरता दर भएको जिल्ला रुकुम पूर्व 63%। लुम्बिनी प्रदेशको सबैभन्दा बढी सहकारी संस्था भएको जिल्ला रूपन्देही। लुम्बिनी प्रदेशको सबैभन्दा कम सहकारी संस्था भएको जिल्ला रुकुम पूर्व। लुम्बिनी प्रदेशको सबैभन्दा बढी ग्रामीण विशेषता भएको जिल्ला रुकुम पूर्व। लुम्बिनी प्रदेशको सबैभन्दा बढी सहरी जनसङ्ख्या भएको जिल्ला दाङ। लुम्बिनी प्रदेशको पुरानो नाम प्रदेश नम्बर 5। लुम्बिनी प्रदेशमा भएका जम्मा विश्वविद्यालय सङ्ख्या 3वटा। लुम्बिनी प्रदेशमा भएका विश्वविद्यालयहरूको नाम नेपाल संस्कृत विश्वविद्यालय दाङ, लुम्बिनी बौद्ध विश्वविद्यालय रूपन्देही र लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके। गुल्मी जिल्लामा रहेका जम्मा स्थानीय तह सङ्ख्या 12वटा। गुल्मी जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 93वटा। गुल्मी जिल्लाको क्षेत्रफल 1149 वर्ग किलोमिटर। गुल्मी जिल्लाको सदरमुकाम तमघास। पाल्पा जिल्लामा रहेका जम्मा स्थानीय तह सङ्ख्या 10वटा। पाल्पा जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 81वटा। पाल्पा जिल्लाको क्षेत्रफल 1373 वर्ग किलोमिटर। पाल्पा जिल्लाको सदरमुकाम तानसेन। नवलपरासी पश्चिम जिल्लामा रहेका जम्मा स्थानीय तह सङ्ख्या 7वटा। नवलपरासी पश्चिम जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 76वटा। नवलपरासी पश्चिम जिल्लाको क्षेत्रफल 747.05 वर्ग किलोमिटर। नवलपरासी पश्चिम जिल्लाको सदरमुकाम परासी। रूपन्देही जिल्लामा जम्मा स्थानीय तह सङ्ख्या 16वटा। रूपन्देही जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 156वटा। रूपन्देही जिल्लाको क्षेत्रफल 1360 वर्ग किलोमिटर। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवा। कपिलवस्तु जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 10वटा। कपिलवस्तु जिल्लामा भएका जम्मा वडा सङ्ख्या 96वटा। कपिलवस्तु जिल्लाको क्षेत्रफल 1738 वर्ग किलोमिटर। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवा। अर्घाखाँची जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 6वटा। अर्घाखाँची जिल्लामा भएका जम्मा वडा सङ्ख्या 61वटा। अर्घाखाँची जिल्लाको क्षेत्रफल 1193 वर्ग किलोमिटर। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क। प्युठान जिल्लामा रहेका जम्मा स्थानीय तह सङ्ख्या 9वटा। प्युठान जिल्लामा भएका जम्मा वडा सङ्ख्या 64वटा। प्युठान जिल्लाको क्षेत्रफल 1309 वर्ग किलोमिटर। प्युठान जिल्लाको सदरमुकाम खलङ्गा। रोल्पा जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 10वटा। रोल्पा जिल्लामा भएका जम्मा वडा सङ्ख्या 65वटा। रोल्पा जिल्लाको क्षेत्रफल 1879 वर्ग किलोमिटर। रोल्पा जिल्लाको सदरमुकाम लिवाङ। रुकुम पूर्व जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 3वटा। रुकुम पूर्वमा भएका जम्मा वडा सङ्ख्या 31 वटा। रुकुम पूर्व जिल्लाको क्षेत्रफल 1663 वर्ग किलोमिटर। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट। दाङ जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 10वटा। दाङ जिल्लामा भएका जम्मा वडा सङ्ख्या 100 वटा। दाङ जिल्लाको क्षेत्रफल 2955 वर्ग किलोमिटर। दाङ जिल्लाको सदरमुकाम घोराई। बाँके जिल्लामा रहेका जम्मा स्थानीय तह सङ्ख्या 8वटा। बाँके जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 81 वटा। बाँके जिल्लाको क्षेत्रफल 2337 वर्ग किलोमिटर। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज। बर्दिया जिल्लामा रहेका जम्मा स्थानीय तह सङ्ख्या 8वटा। बर्दिया जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 75 वटा। बर्दिया जिल्लाको क्षेत्रफल 2025 वर्ग किलोमिटर। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया। एकवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला 4वटा, अर्घाखाँची, रोल्पा, प्युठान र पूर्व रुकुम। दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला 4वटा, गुल्मी, पाल्पा, नवलपरासी पश्चिम र बर्दिया। तीनवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला तीनवटै, कपिलवस्तु, दाङ र बाँके। पाँचवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला एउटा, रूपन्देही मात्रै। दुईवटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्ला 4वटा, अर्घाखाँची, रोल्पा, प्युठान र पूर्व रुकुम। चारवटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू चारवटै, गुल्मी, पाल्पा, नवलपरासी पश्चिम र बर्दिया। छवटा प्रदेश सभा निर्वाचन भएका जिल्ला तीनवटा, कपिलवस्तु, दाङ र बाँके। 10वटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्ला एउटा, रूपन्देही। एक गाउँ एक उत्पादनमा पाल्पा जिल्लाले उत्पादन गर्ने अदुवा। एक गाउँ एक उत्पादनमा बर्दिया जिल्लाले उत्पादन गर्ने बेल। एक गाउँ एक उत्पादनमा बाँके जिल्लाले उत्पादन गर्ने मुसुरो दाल। कपासका लागि लुम्बिनी प्रदेशका प्रसिद्ध जिल्लाहरू बाँके, बर्दिया र दाङ। लुम्बिनीको प्रवेशद्वार भनेर चिनिने लुम्बिनी प्रदेशको स्थान नेपालगञ्ज, बाँके। कुल ग्रास्त उत्पादनमा प्रति व्यक्ति आय 1126 US dollar. लुम्बिनी प्रदेशको पहिलो पूर्ण खोपयुक्त जिल्ला पाल्पा। नेपालमा एजेन्डा 21 लागू गरिएका प्रथम जिल्लाहरू दाङ, सुर्खेत र कैलाली। कोइला र पेट्रोलियम खनिजका लागि लुम्बिनी प्रदेशको प्रसिद्ध जिल्ला दाङ। लुम्बिनी प्रदेशको चुनढुङ्गाका लागि प्रसिद्ध जिल्ला पाल्पा। कोबाल्ट खनिजका लागि प्रसिद्ध जिल्ला पाल्पा र गुल्मी। लुम्बिनी प्रदेशको रोइला गीतको सुरुवात गर्ने जिल्ला गुल्मी। कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी जिल्ला। गुल्मी जिल्लामा रहेका प्रख्यात नदीनालाहरू नेस्ती, बडीगाड, हग्दी खोला। गुल्मी जिल्लाको धार्मिक र पर्यटकीय स्थलहरू रुद्रवेणी, श्रृङ्गेश्वर मन्दिर, टिमुरे लेक, भवानी डाँडा, अर्जेवा झरना, कुर्गा मालिका, धुर्कोट कोट, वाक्ने छहरा, कोटेश्वर मन्दिर, रुरु क्षेत्र, रेसुङ्गा क्षेत्र, चारपाला दरबार, मुसिकोट, विचित्र गुफा, मदाने लेक, अकम्बेश्वर गुफा, अर्जुन डाँडा, कङ्के देउराली, पुडी सत्यवती, सानिमे दह, तिलकुवा झरना, सुपाखोला झरना। पाल्पा जिल्लाको प्रमुख विशेषताहरू: सबैभन्दा बढी मगर जाति भएको जिल्ला, सबैभन्दा ठुलो काठको ढोका भएको जिल्ला, करुवा, ढाका, आमखोरा, र हुक्काको लागि प्रख्यात जिल्ला, सेन वंशीको उत्पत्ति भएको जिल्ला, नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानीमहल भएको जिल्ला। पाल्पा जिल्लामा रहेका प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलहरू रानीमहल, सत्यवती ताल, नन्दन ताल, रामगुफा, युन गुफा, भैरवस्थान, रम्बादेवी, रामपुर, खैरेनी वन, सुकेताल, सीताकुण्ड, तिनसुवा झरना, वैकुण्ठे झरना, रिसिङ, घिसिङ, अमरनारायण, उजेश्वरी, ऋषिकेश मन्दिर, श्रीनगर, रामपुर फाँट। नेपालको कान्छो जिल्ला रुकुम पूर्व, विक्रम सम्वत 2074 असोज 19 गते। सिस्ने हिमाल रहेको जिल्ला रुकुम पूर्व। रुकुम पूर्वको प्रमुख विशेषताहरू ढोरपाटन शिकार आरक्षण रहेको जिल्ला, लुम्बिनी प्रदेशको अग्लो ठाउँ पुथा हिमाल रहेको जिल्ला, रुक्मिणी ताल, कमलदह, छिप्रीदह। रोल्पा जिल्लाको प्रमुख विशेषताहरू जनयुद्ध सुरुवात भएको जिल्ला, जनयुद्ध सङ्ग्रहालय भएको जिल्ला, जलजला क्षेत्र, खुम्री, शिव गुफा, खड्गध्वज प्रभुको जन्मस्थल रुन्टी, सखी शिव मन्दिर, सुनछहारी झरना, बाजबराह, कैलाश बराह, नौलाख देवी पाटेश्वर मन्दिर। कपिलवस्तु जिल्लाको प्रमुख विशेषताहरू जगदीशपुर ताल, जाखिरा ताल, अन्कुनिया, गैटिहवा, तिलौराकोट, गौरीगञ्ज, जडीस्तूप, निगालीकोट, दोहानीकार, समयमाई, शिवगढी, रामबार, तामेश्वरनाथ महादेव, फुटेश्वर महादेव, पुरातात्विक सङ्ग्रहालय, सारस प्रजनन केन्द्र। अर्घाखाँची जिल्लाको प्रमुख विशेषताहरू सुब्बा देउराली, मालारानी, छत्रदेवताको मन्दिर, पाणिनी दह, तोभूमि, नेपालको ठुलो नगरपालिका सिद्धगङ्गा भएको, महेन्द्र राजमार्गलाई छुने साततले गुफा, दुर्बान्दर गुफा, बाणगङ्गा नदी, ढाँडा दह, स्याङ्ला दह। नवलपरासी पश्चिम जिल्लाको प्रमुख विशेषताहरू गौतम बुद्धको मावली गाउँ रामग्राम रहेको जिल्ला, त्रिवेणीधाम, गजेन्द्र मोक्ष तीर्थस्थल सुनवल, वाल्मीकि सुस्ता। प्युठान जिल्लाको प्रमुख विशेषताहरू रक गार्डन, झिमुक क्षेत्र, ग्रावती, गोमती कालिका मन्दिर, स्वर्गद्वारी मन्दिर, गौमुखी गुफा, शेरावत तीर्थस्थल, भिङ्ग्रीकोट, सारीकोट, तुसाराकोट, ओखरकोट, खैराकोट। रूपन्देही जिल्लाको प्रमुख विशेषताहरू गैडहवा ताल, लोसा ताल, गजेडी ताल, तिनाउ नदी, सङ्ग्रह हवा, सुरजपुरा काण्ड घटेको जिल्ला, गौतम बुद्धको जन्मस्थल, मर्चावर सिँचाइ आयोजना, मायादेवी बौद्ध मन्दिर, सिद्धबाबा मन्दिर, विश्वशान्ति स्तूप, प्रकटेश्वर महादेव, मर्चबारी देवी, नारायण मन्दिर, शिवालय मन्दिर, सैना मैना, भूतकुवा, देवदह, विभिन्न वनवाटिकाहरू। जनसङ्ख्यामा लुम्बिनी प्रदेशको तेस्रो ठुलो जिल्ला। बर्दिया जिल्लाको प्रमुख विशेषताहरू थारू सङ्ग्रहालय ठाकुरद्वार, बबई सिँचाइ आयोजना, कृष्णसार संरक्षण क्षेत्र, बर्दिया राष्ट्रिय निकुञ्ज, गजराज हात्तीको जिल्ला, एक खम्बे पुल पुन्टुन पुलको जिल्ला, नेपालको लामो पक्की पुल गेरुवा पुल, कोठियाघाट 1015 मिटर, लक्ष्मण ताल, दानुवा ताल, अनहौवा ताल, तारा ताल, सतखलुवा ताल, भग्रैया ताल, बढिया ताल, कर्णाली नदी, बबई नदी, मेरी नदी, मानखोला, गेरुवा नदी। बाँके जिल्लाको प्रमुख विशेषताहरू बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज रहेको जिल्ला, नेपालको सबैभन्दा बढी गर्मी हुने नेपालगञ्ज भएको जिल्ला, नयाँ मुलुक भनेर चिनिने 4 जिल्लामध्ये एक जिल्ला, मस्जिद काण्ड घटेको जिल्ला, बागेश्वरी मन्दिर, बर्फानी बाबा मन्दिर, जुगा भएको एकमात्र महादेवको मूर्ति रहेको जिल्ला, सरस्वती मन्दिर, रानीताल, वाटर पार्क ताल, गावर भ्याली, हुडुवा झरना, किन्जरी झरना, गुडुवा झरना, खैरी जेठीनाला झरना, रोहिणी झरना, किरमनाना झरना, सिक्ता सिँचाइ आयोजना, हुन्डुवा सिँचाइ आयोजना। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, दाङ जिल्लाको प्रमुख विशेषताहरू। कमलरी प्रथा अन्त्य सुरुवात भएको जिल्ला, विश्वको अग्लो त्रिशूल घोराई धारापानी 55.5 फिट अग्लो, सूर्य क्षेत्रको सबैभन्दा चौडा भाग रहेको 12 माइल, सबैभन्दा छोटा नदीहरू बग्ने जिल्ला, बाह्रकुने दह, चरिङ्गे दह, ज्यामिरे दह, भोटे दह, जखेरा ताल, चखेवा ताल, सिउरेनी दोरेनी ताल, किच्चनी दह, दौरी ताल, लरैना ताल, रिहार तप्तकुण्ड, राप्ती नदी, बबई नदी, पुरनधारा झरना, धागे झरना, पाण्डेश्वर मन्दिर, राप्ती शान्ति उद्यान, चमेरे गुफा, देवीकोट, अम्बिकेश्वरी मन्दिर, रत्ननाथ मन्दिर, बगरबाबा, पौघेरा मन्दिर, बघौडा। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।